यो आर्थिक कार्यविधिलाई हामीले समीक्षा गर्नुपर्ने स्थिति भयो र एउटा सबभन्दा समस्या हाम्रो पुँजीगत खर्च असार महिनामा 40-50% सम्म हुने स्थिति भयो। यसलाई अन्त्य गर्नु पर्यो। यसको लागि आर्थिक वर्षको सुरुवात गर्ने पनि यो हाम्रो नयाँ वर्ष सुरुसँगै वैशाखबाट सुरु गऱ्यौँ भने असार, साउन, भदौ यो बर्खाको बेला स्थमित गरेर बाँकी समय हामीले विकास निर्माणका कामलाई अगाडि बढाउन सक्छौँ। यो विषयलाई एउटा विचार गर्नुपर्ने देखिन्छ। र सरकारले योजना बनाउँदा आफ्नो कार्यकालमा सम्पन्न हुने योजनालाई बढी जोड दिने, 90% सम्म हामीले आफ्नो कार्यकालमै सम्पन्न गरेर देखाउने। यो चेन योजनाले एक सरकारले अर्को सरकारलाई आरोप लगाउने जस्तो मेलम्ची जस्तो एकले अर्कोलाई देखायो, अरब अरब ऋण नेपाली जनताको थाप्लोमा, यस्तो चाहिँ हुनु भएन। र सरकारको बाँकी रकम प्राकृतिक विपद वा आफ्नो काबु बाहिरको परिस्थितिको बहानामा मिना गर्न सक्ने प्रावधान आएको छ। यो त सबैले बहाना बनाइदिन्छ, प्राकृतिक विपद भन्छ, आगो लाग्यो भनिदिन्छ, हावाले उडा, पुल त हावाले उडाउँछ हाम्रो देशमा। यहाँ मिनाको कुरा आएको छ, त्यस्तो गर्नुहुन्न। र निजीकरणले सीमित व्यक्तिको मात्र हित हुने हुँदा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने आर्थिक कार्यविधि हुनु पर्यो। यदि हामीले समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्ने हो भने र सरकारी नगदी वा जिन्सी दुरुपयोग रोक्न र भ्रष्टाचार नियन्त्रण गर्न राज्यको नेतृत्वमा उद्योग व्यापार स्थापना र सञ्चालन गर्ने प्रावधान आवश्यक छ। अहिले बैंकको ब्याज घटाइदिनु पर्यो भनेर उद्योगी व्यापारीबाट माग आयो, निजी बैंक मान्दैन। राज्यको बैंक भएको भए कुन उद्योगलाई कुन व्यापारलाई प्राथमिकता दिने भने राज्यको हातमा हुन्छ, अहिले राज्यको हातमा छैन। त्यसकारण यो विषय चाहिँ हामी गम्भीर हुनु आवश्यक छ। र आर्थिक कार्यविधि अनुशासित र पारदर्शी बनाउन संविधान संशोधन गरी भ्रष्टाचारका गम्भीर अपराधीलाई मृत्युदण्डको प्रावधान राख्ने गरी हामी अगाडि बढ्नु आवश्यक छ। धेरै भ्रष्टाचारका घटनाहरू हामी सुन्दैछौँ। राष्ट्रपति महोदयले संस्थागत भ्रष्टाचार भयो भनेर भनिदिनु भएको छ। र साथसाथै सांसदहरूले संसदमा पेश गर्नुभएका कम्तीमा 90% विषयलाई समेटेर अर्को आर्थिक वर्षमा बजेट बनाउने, नत्र यो संसदको मर्यादै रहेन। शून्य समयमा बोले पनि जवाफ आउँदैन, विशेष समयमा बोले पनि जवाफ आउँदैन, विधेयकमा बोले पनि जवाफ आउँदैन। सरकार अगाडि बढेको बढेकै छ, लगाम नभएको घोडा जस्तो। संसदको मर्यादै रहेन। त्यसकारण 90% विषय यो संसदमा उठेको आवाज अनुसार बजेट बन्ने ढङ्गको हामीले कार्यविधि बनाउनु आवश्यक छ। र सामुदायिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरू सरकारकै सम्पत्ति भएको हुँदा आयकर 20% लगाउने प्रावधान हटाउनु आवश्यक छ। यो आयकर ऐनमा छ र यो निजी विद्यालयहरूको दबावमा आएको हुनुपर्छ। किन भन्दाखेरि सामुदायिक र सरकारी ध्वस्त नभइकन त निजी अगाडि बढ्नै सक्दैन। सरकारलाई कसले घेरामा हाल्यो, यो विषय हामीले विचार गर्नु पर्यो। र राजस्वको 20% मात्रै सङ्घ, प्रदेश र स्थानीय तहमा चालु खर्चमा राख्ने, 80% विकास निर्माण गरेर देखाउने, त्यस बेला जनताको सरकार हुन्छ। नत्र पञ्चायतकै जस्तै राजस्व जति चालुलाई पुग्दैन, ऋण ल्यायो खुवायो अनि अर्को सरकारलाई थाप्लोमा बोकाइदियो, जनताकै भारी छ। प्रति व्यक्ति 30,000 अहिले ऋण हामी नेपालीले बोक्नुपर्ने स्थिति छ। त्यसकारण घाटा बजेट पेश गर्न नपाउने प्रावधान आवश्यक छ। अब ऋण लिइदियो, बजेट घाटा पेश गरिदियो, अर्को सरकारले हाम्रो पालाको होइन अघिल्लो सरकारको भनिदियो ऋण जति। त्यसकारण घाटा बजेट पेश नगर्ने, हाम्रो घाँटी हेरेर हामीले विकास निर्माण गर्ने, त्यो एउटा हामीले यो कार्यविधिमा लेख्न पायौँ भने हुन्छ। यहाँ स्पष्ट आएको छ यो विधेयकमा घाटा बजेट पेश गर्न पाउने भनेर। अब संसदले दिएपछि त सरकारले घाटा बजेट पेश गर्ने भइहाल्यो। यो विषय मान्यज्यूहरू संवेदनशील हुन आवश्यक छ। र सरकारी कोष सञ्चालन गर्न नेपाल बैंकलाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउनु पर्ने, सिंहदरबार परिसरको विदेशी लगानीको बैंक एक हप्ताभित्र हटाउने र सरकारी लगानीको बैंक पुनर्स्थापना गर्ने, यो विषय पनि यहाँ आवश्यक छ। र साथसाथै 23 अर्ब परिचालन पेस्की लिएर काम नगर्ने ठेकादारहरूमाथि कारवाही कसरी गर्ने कार्यविधिमा आउनु पर्यो। र अमानत र उपभोक्ता समितिबाट काम गर्नेलाई प्राथमिकता दिने, एउटा हेभी इक्विपमेन्ट देखाएर 10 ठाउँमा अरब अरबको ठेक्का लिने ठेकादारहरूमाथि कसरी नियन्त्रण गर्ने, यो कार्यविधिमा आएको छैन। हेभी इक्विपमेन्ट डिभिजनलाई ध्वस्त पार्नेहरू को को हुन्, कुन मन्त्रीको पालामा त्यो ध्वस्त भयो, त्यो छानबिन हुनु पर्यो। धन्यवाद।